पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह, बारक मोर। म आज तपाईँहरूको माझमा परमेश्वरको पवित्र वचनलाई बाँट्नलाई यहाँ आएको छु। तपाईँहरूले कृपया केही समय ध्यान दिएर सुन्नुहोला। म हाम्रो विचार जुन हामीले विचार गर्छौँ, परमेश्वरको वचनलाई विचार गर्छौँ, समाजलाई विचार गर्छौँ, हामी आफ्नै विचार लागि पनि विचार गर्छौँ, परिवारको लागि विचार गर्छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो विचारलाई बिगार्नु हुँदैन। हाम्रो विचारलाई हामी नबिगारौँ। भजन सङ्ग्रहको किताबमा 37 अध्यायको 37 पदमा लेखेको छ, निर्दोष मानिसलाई विचार गर, सत्यनिष्ठ जनलाई हेर, किनभने शान्तिप्रिय मानिसको सन्तान हुन्छ भनेको छ। हाम्रो दिमागमा एक दिनमा लगभग 60,000 विचारहरू आउने जाने गर्छन् भनेर डाटाले देखाउँछ। 60,000 विचारमा 95% विचारहरू त्यही आउने गर्छ दिमागभित्र जुन हिजो आएको थियो हाम्रो विचारमा। यो कुरा शास्त्रले भन्छ, साइन्सले भन्छ, विज्ञानले भन्छ। हाम्रो विचारभित्रको दुर्भाग्य भनेको चाहिँ यस्तो छ, किनभने आज हामीले विचार गर्दा त आज नयाँ विचार आउनु पर्थ्यो, तर हिजो हामीले जुन विचार गऱ्यौँ त्यही पुरानो विचार आउँछ र 60,000 विचारहरूमा 95% विचारहरू चाहिँ हिजोको हुन्छ। अब यस्तो भयो भने चाहिँ दुर्भाग्य कसको हुन्छ भन्दाखेरि जसले पुरानो विचारलाई नै दोहोऱ्याइरहन्छ त्यसैको हुन्छ। जसको विचार हिजोको नकारात्मकताबाट आज आएको हुन्छ, अथवा हिजो हामीले विचार गऱ्यौँ जुन विचारले हाम्रो जीवनमा काम गरेन त्यो विचार नै फेरि हामीले गऱ्यौँ भने हाम्रो के हुन्छ भन्दाखेरि दुर्भाग्य हुन्छ। धेरैपल्ट हाम्रो मानसपटलमा 60,000 विचार आउँदा हिजो आएको नकारात्मक विचारबाट नै रिपिट भइरहेको छ। हिजो मलाई फलानाले यसो भन्यो, उसले त्यसो भन्यो, मैले यसो भने उसो भने भन्नेमै हामी अड्केका हुन्छौँ। नकारात्मक विचार आयो भने तपाईँ र म सधैँभरि जहाँको त्यहीँ हुनेछौँ। यस्तो हुँदैछ भने चाहिँ तपाईँले निर्दोष र सत्यनिष्ठ मानिसलाई विचार गर्नुपर्छ। यति बेला भजन सङ्ग्रहले त्यो कुरा भन्यो। र हितोपदेशमा सोलोमनले के भन्छन् भने 29:7 धर्मात्माले गरिबको न्यायबारे हेर विचार गर्छ, तर दुष्टले चाहिँ त्यसको बारेमा सरोकार नै राख्दैन भन्छ। तपाईँमा सकारात्मक सोच छ भने दिनदिनै तपाईँमा नयाँ सोच र विचारहरू तपाईँको दिमागमा आउँछ। आज तपाईँको जीवनमा नयाँ विचार आयो भने चाहिँ भोलिको दिनमा आउने 95% विचारहरू नयाँ भएर नै आउनेछन्। नयाँ विचार आएपछि तपाईँले गरिबहरूको न्याय बारेमा बोल्न सक्नुहुनेछ, उनीहरूप्रति सरोकार राख्न सक्नुहुनेछ। यस्तो सोच आएपछि तपाईँले कसैसँग भेदभाव राख्नुहुने छैन, सुसमाचार सबैलाई सुनाउन सक्नुहुनेछ। नियमले भन्छ तपाईँले आज जति धेरै सकारात्मक सोच सोच्नुभयो या सोच्नुहुन्छ त्यति नै भोलिको दिन तपाईँको सकारात्मक र शान्त भएर बित्नेछ भन्दछ नियमले। संसारमा जहाँ जहाँ नकारात्मक सोच विचार भएका मानिसहरू बस्छन् त्यहाँ त्यहाँ रोग, बिराम, कष्ट, दुःख, पीर, पीडा धेरै भएको तथ्याङ्कहरूले देखाउँछ। शास्त्रले भन्छ, पवित्र बाइबलले भन्छ, पौराणिक विचारहरूले भन्दछन्। त्यसैले विचारलाई तपाईँ र मैले सही र साँचो र सकारात्मक बनाइराख्नु पर्दछ। म तपाईँहरू सबैले त्यसरी बनाउनुहोस् भन्छु। नकारात्मक सोचले तपाईँलाई श्रापित बनाउँछ, सकारात्मक सोचले तपाईँलाई आशिषित बनाउँछ, सुस्वस्थ तुल्याउँछ। तपाईँको भोलिको दिन कस्तो आउँछ भनेर जान्न आजको दिन कसरी बिताएको थियो मैले भन्ने कुरामा तपाईँले भर पर्नुपर्छ। उपदेशकले भन्छन् 7:14, समय राम्रो हुँदा खुसी हौ, तर समय नराम्रो हुँदा विचार गर कि परमेश्वरले यी दुवै बनाउनु भएको हो, यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पत्ता लगाउन सक्दैन भनेर लेखेको छ। धेरै कुरा जान्न तपाईँ नखोज्नुहोस्। जीवनमा सधैँ धन्यवादी हुन सिक्नुहोस्, खुसी हुने उपायहरू खोज्नुहोस्।
सत्य मानिसहरूसँग सङ्गत गर्नुहोस्। तपाईँ परमेश्वरको करुणाले यहाँ हुनुहुन्छ, सेवामा हुनुहुन्छ। तपाईँ विचार गर्नुहोस्, तपाईँको शरीरको एउटा अङ्ग मात्र बिरामी भयो भने उपचार गर्न कति पैसा खर्च हुन्छ, कति चाहिँ पैसा खर्च हुन सक्छ होला? तपाईँ यति बेला याद गर्नुहोस्, तपाईँलाई परमेश्वरले तपाईँको शरीरमा कतिवटा अङ्गहरू दिनुभएको छ, पत्ता लगाउन धेरै गाह्रो छ। तपाईँ सबै अङ्गहरू अहिलेसम्ममा तपाईँका अङ्गहरूमा काहीँ पनि रोग बिराम लागेको छैन, सबै अङ्गहरू, सबै शरीर सलामत छ। यही कुरा जानेर पनि तपाईँ र म खुसी हुन सिक्नुपर्दछ, सकारात्मक विचार सोच्न सिक्नुपर्दछ र सधैँ धन्यवादी हुन सिक्नुपर्दछ। प्रियहरू, तपाईँलाई परमेश्वरले कुनै दिन अक्सिजन कम हुन दिनुभएको छैन, तपाईँलाई परमेश्वरले कुनै दिन हावा कम हुन दिनुभएको छैन, पानी कम हुन दिनुभएको छैन। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, सकारात्मक सोचका साथ सङ्गतिमा आउनुहोस्, सकारात्मक सोचेर प्रार्थना गर्नुहोस्, सकारात्मकता साथ आराधना गर्नुहोस्, सकारात्मकता साथ परमेश्वरको पवित्र वचनलाई पाठ गर्नुहोस्। तपाईँले ऊँटलाई साथी बनाउने हो भने तपाईँको घरको दैलो चाहिँ अग्लो बनाउनु पर्छ। नकारात्मक सोच भित्रबाट आउँछ, नकारात्मक सोचलाई भित्रबाट नै तपाईँले हटाइदिनुपर्छ, बाहिरबाट कसै व्यक्तिबाट हट्दैन, त्यो तपाईँले नै हटाउनुपर्छ। त्यसो भएको हुनाले सकारात्मक सोच र सही विचारका साथ अगाडि बढ्नुहोस्। तपाईँको विचार सही हुँदा परमेश्वर सधैँ तपाईँसँग हुनुहुनेछ। परमेश्वरले यस पवित्र वचनमा आशिष दिउन्। बारक मोर,